एक जोगी बाबासँग तीनटा झोला थिए। यात्राको क्रममा उनलाई धेरै गाह्रो भयो र एक युवकलाई उनले अनुरोध गर्दै भने, मेरो झोला बोक्देऊ, म तिमीलाई तीनटा चाँदीका सिक्का दिनेछु। यात्रा अगाडि बढ्यो। बिचमा फेरि खोलो आयो। खोलो आइसकेपछि बाबाले भने, मलाई खोलो तर्न गाह्रो हुन्छ, तिमीले दुईटा झोला बोक्देऊ, म तिमीलाई अझै तीनटा सिक्का प्लस गरिदिनेछु। त्यसपछि युवक मन्जुर भयो। फेरि झोला बोकेर अगाडि जाने क्रम बढिरह्यो। अगाडि जाँदाखेरि एउटा पहाड आयो। पहाडमा चाहिँ फेरि बाबाले भने, मलाई पहाड चढ्न पनि गाह्रो हुन्छ, तिमीलाई सजिलो हुनसक्छ, त्यही भएर म तिमीलाई तीनटा सिक्का अझ थपिदिनेछु, यो मेरो अर्को झोला पनि बोक्देऊ। त्यसपछि तिनटै झोला बोकेर युवक अगाडि बढिरहेको थियो र बाटोमा अलिकति पर पुगिसकेपछि युवकले सोध्यो, यी तिनटै झोलाहरूमा के छ? बाबाले भने, एउटामा चाहिँ फलामको सिक्का छ, एउटामा चाँदीको सिक्का छ, एउटामा चाहिँ सुनका सिक्का छन्। त्यसपछि युवकको मनमा थुप्रै प्रश्नहरू उठ्यो। जब म 9वटा सिक्काको लागि यत्रो झोला किन बोकौँ भनेर ऊ भाग्यो त्यो झोला लिएर। अलिक पर पुगिसकेपछि झोला खोल्यो। झोला खोल्दाखेरि झोलामा लेखिएको थियो, एउटा कागज पनि थियो र त्यो कागजमा लेखिएको थियो, म यो राज्यको राजा थिएँ, जोगी थिइनँ। म परीक्षा लिनको लागि, मेरो उत्तराधिकारीको लागि परीक्षा लिइरहेको थिएँ। यदि तिमीले आज यो झोला सकुशल मसँगै हिँडेर ठाउँमा पुर्याएको भए अहिले तिमी राजा बन्ने थियौ। हेर्नुहोस्, समयले हामीलाई परीक्षा जुन पनि समयमा लिइरहन्छ। हामीले इमान्दार भएर चाहिँ आफ्नो कामहरू निभाउनुपर्छ, किनभने सफल व्यक्तिका लागि इमान्दार भनेको सबभन्दा ठुलो साँचो हो, सबभन्दा ठुलो सत्य हो। त्यसकारण पनि इमान्दार बन्नुहोस्, आफ्नो कामलाई एकदमै इमान्दारितापूर्वक निभाउनुहोस्। जय श्रीराम।